रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ मिल्नुपर्छ भनेर चाहिँ धेरैजनाले भन्ने गर्छ। कहाँको देश बेचुवा फटा मान्छेहरू, कहाँको के अरे जनतालाई माया गर्ने, न्याय दिने मान्छेसँग तुलना गर्न मिल्छ? मिल्छ? मिल्दैन नि। हर्क साम्पाङ भनेको क्लिन, राजनीतिमा सफा, होइन, कुनै पनि दाग नभएको मान्छे हो के। अनि कसरी चाहिँ त्यो फटाहरूसँग मिल्छ त? मिल्छ? मिल्दैन नि। तिम्रो घरमा आफ्नै दाजुभाइ त मिले होइन, होइन? आफ्नै दाजुभाइ त मिले होइन, त्यो राजनीतिमा मिल्छ त त्यो? त्यो माथि त्यस्तो त्यो खत्तम मान्छेहरू, होइन? रवि र बालेनले यो देशलाई प्रधानमन्त्री लिएर चलायो भने देश सक्यो। यति कुरा बुझे हुन्छ। नेपाली जनताहरूले अझै बुझेको छैन, होइन? कहाँको बारबरा फाउन्डेसनको अमेरिकन एजेन्ट र अमेरिकाबाट भागेर आएको मान्छे म्याच भएको छ साथीहरू। त्यसैले यो चिजहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ के, होइन? नेपालीपन हुनु पर्यो के नेतामा। त्यो भनेको चाहिँ हर्क साम्पाङमा छ। अनि के कुरा गरेको, कहाँ मिल्छ त? यो पाँचवटा औँला छ नि, पाँचवटा औँला त मिले होइन, मिल्छ त? मिले होइन। झन् राजनीतिमा छुट्टै कुरा हो। म हात जोडेर बिन्ती गर्छु हर्क साम्पाङलाई, यिनीहरू कोहीसँग पनि मिल्नु पर्दैन। बरु एक सिट नै किन नआओस्, एक सिट नै किन नआओस्, मिल्ने चाहिँ होइन, फटाहरूसँग मिल्ने होइन। दाग लगाउँछ यिनीहरूले, यिनीहरूले फसाउँछ, यिनीहरूलाई पछि प्रधानमन्त्री भएपछि खोरमा हाल्नुपर्छ। जय हर्क साम्पाङ।